नमस्ते अनि यहाँहरू सबैलाई स्वागत छ आजको भिडियोमा। म तपाईको साथमा रहेको छु रमेश खड्का काशी। यस युट्युब च्यानलमा तपाईले वैदेशिक रोजगारी सम्बन्धी विभिन्न देशहरूको अपडेट प्राप्त गर्नुहुन्छ। खास गरी विदेश जान चाहने साथीहरूको लागि काम लाग्ने भिडियो म यस युट्युब च्यानलबाट बनाउने गर्दछु, तपाईलाई दिने गर्दछु। मेरो मनसाय विदेश जानुभन्दा पहिले तपाईहरूले त्यहाँ जानको लागि प्रक्रिया कस्ता छन्, खर्च कति लाग्छ, जागिर कसरी खोज्ने, हैन, कुन कुन मेन पावरहरूले पठाउँछन् लगायतका विभिन्न इन्फर्मेसनहरू दिने गर्छु, ताकि तपाईले घरै बसी बसी मोबाइलमा हेरेर विदेश जाने जानकारी प्राप्त गर्नुहोस् भन्ने मेरो मनसाय हो। मैले आजभन्दा झन्डै 2-3 महिना पहिले एउटा देश, युरोपको एउटा राम्रो देश जहाँ पछिल्लो समय धेरै नेपालीहरू जाँदै गर्नुभएको छ वैदेशिक रोजगारीको लागि, त्यो देशको बारेमा थोरै इन्फर्मेसन दिएको थिएँ। तपाईले सुन्नुभएको होला साइप्रस भन्ने देश। साइप्रस भन्ने देशको बारेमा मैले यसभन्दा अगाडि दुईटा भिडियो बनाएको छु। एउटा त्यो देश कस्तो हो, कस्तो कस्तो काममा नेपालीहरू जान्छन्, कति कमाइ हुन्छ भनेर रिसर्चको आधारमा मैले तपाईलाई भिडियो बनाएको थिएँ। पछि कुन कुन मेन पावरहरूले पठाउँछन्, कसरी खोज्ने, साइप्रस पठाउने मेन पावर कुन कुन हुन् भनेर नेपालको वैदेशिक रोजगार विभागको साइटमा गएर पनि तपाईहरूलाई भनेको थिएँ। र यदि तपाईँ युरोपको एउटा राम्रो देश जुन एसियामै पर्छ तर युरोपियन कल्चरहरू छ, अलिकति अरबियन ट्रेडिसनल कल्चरहरू पनि छ त्यसमा, साइप्रस भन्ने देशको बारेमा थोरै इन्फर्मेसन दिन लागिरहेको छु। खास यो इन्फर्मेसन चाहिँ यदि तपाईँ नेपालबाट साइप्रस जाने सोचमा हुनुहुन्छ भने र तपाईँले कुनै कन्सल्टेन्सी मेन पावर पक्र्नुभयो भने र अब जानुभन्दा पहिले तपाईँको प्रोसेस के के हुन्छ, के के गरिन्छ, के के गर्न लाउँछ तपाईँलाई मेन पावरले, त्यसको बारेमा, त्यो प्रोसिजरको बारेमा जानकारी दिनको लागि यो भिडियो बनाएको छु। अब उड्ने बेलासम्मको इन्फर्मेसन होइन यो, तर तपाईँ एप्लाई गर्ने सोचमा हुनुहुन्छ, जानुभयो कन्सल्टेन्सीमा, मेन पावरमा, अनि अब ल म टोटल्ली मेन्टली रूपमा साइप्रस जान्छु भन्ने तपाईँको सोचाइ आयो भने प्रक्रिया के के हुन् त्यसको बारेमा बुझाउँछु। बाँकी अर्को भिडियोमा फेरि त्यसका फर्दर प्रोसेसहरू भन्ने छु, तर आज चाहिँ प्रक्रिया मात्रै भन्छु। सबैभन्दा पहिले तपाईँ मेन पावरमा जानुभयो, मेन पावरमा गइसकेपछि के के कामको डिमान्ड आएको छ, कुन कुन पोजिसनहरूको डिमान्ड छ तपाईँलाई मेन पावरले भन्छ। कुक, वेटर, डोमेस्टिक हेल्पर, हैन, कृषि लगायत कुन सेक्टरमा तपाईँ हुनुहुन्छ त्यो बुझ्ने, तपाईँ त्यसपछि म यसमा जान्छु भनेर भन्ने, उनीहरूले तपाईँलाई ओके गर्नुहुन्छ र तपाईँको इन्टरभ्यू हुन्छ। धेरै जसो अनलाइनमा इन्टरभ्यू हुन्छ, जुमबाट, टिम्स मिटिङबाट, हैन, तपाईँलाई अनलाइनबाट इन्टरभ्यू लिन्छ। पार्टी डाइरेक्ट आउँदैन, खासै आउँदैन, कुनै कुनै रेयरली आउन सक्ला, तर अनलाइनबाटै इन्टरभ्यू हुन्छ। अब इन्टरभ्यू पनि भइसक्यो, तपाईँ पास हुनुभयो। नेक्स्ट स्टेप के हुन्छ भन्दाखेरि तपाईँलाई उक्त कम्पनीले कन्ट्र्याक्ट पेपर पठाउँछ। तपाईँ सेलेक्सन भएपछि मेन पावरमा, कन्सल्टेन्सीमा, एजेन्सीमा तपाईँलाई चाहिँ कन्ट्र्याक्ट पेपर पठाउँछ। उक्त कन्ट्र्याक्ट पेपरमा तपाईँको नाम, कम्पनीको नाम, कति घन्टा काम गर्ने, हैन, कति सेलेरी पाउनुहुन्छ, खाना दिन्छ दिँदैन, बस्न दिन्छ दिँदैन लगायतका कुराहरू कन्ट्र्याक्ट पेपरमा हुन्छन् र तपाईँले कन्ट्र्याक्ट पेपर साइन गर्नुपर्ने हुन्छ। तपाईँले साइन गरेको कन्ट्र्याक्ट पेपर मेन पावरले फेरि उता त्यो देशमा भएको कम्पनी अथवा एजेन्टलाई पठाउँछ। त्यति भइसकेपछि अब के के डकुमेन्टहरू चाहिन्छन्, तपाईँले के के गर्नुपर्छ भन्ने तपाईँलाई लाग्न सक्छ। सबैभन्दा पहिले साइप्रसको केसमा चाहिँ कस्तो छ भने तपाईँले मेडिकल गर्नुपर्छ, पुलिस रिपोर्ट चाहिन्छ, है, यो दुईटा डकुमेन्टलाई चाहिँ एटेस्टेड गर्नुपर्ने हुन्छ। र मेडिकल गर्नको लागि मेन पावरले भनेकै मेडिकलमा जानु पर्यो, किनभने उनीहरूको पनि थोरै सेटिङ पनि हुन्छ, त्यहाँनिर कमिसनको कुरा पनि हुन्छ र सबै ठाउँमा हुन्छ भन्ने होइन। साइप्रसको लागि चाहिँ मेन पावरले भनेकै मेडिकलमा जानु पर्यो, त्यहाँ गएर मेडिकल गर्ने। मेडिकल गरेको खर्च 5500, 5500 रुपियाँ लाग्छ। अब कति लिन्छ मेन पावरले त्यो अलग कुरा हो, तर लाग्ने खर्च भनेको 5500 हो। र तपाईँको मेडिकलमा के के चेक गरिन्छ भन्दाखेरि तपाईँको पिसाब चेक गर्छ, तपाईँको पिसाब चेक हुन्छ, ब्लड चेक हुन्छ, एक्सरे हुन्छ र एउटा टिबीको लागि अलग चेकिङ हुन्छ। टिबीको लागि चाहिँ कस्तो छ भने तपाईँलाई एउटा सिरिन्ज हानिदिन्छ हातमा एउटा सिरिन्ज हान्छ, सुई हान्छ, एउटा सुई, त्यो अलिकति मोटो पनि हुन्छ, त्यो एउटा दबाई हुन्छ, दबाई जस्तो एउटा डब्बामा फुत्त निकालेर त्यो तपाईँको बडीमा इन्जेक्सन लगाउँछ। त्यो लगाएको 2 दिनसम्ममा तपाईँको त्यो सिरिन्ज हानेको ठाउँमा कुनै घाउ खटिरा आयो भने तपाईँलाई टिबी छ भन्ने देखिन्छ।
खटिरा आएन, केही पनि भएन, स्वत त्यो निको भयो, त्यो सुई लगाएको ठाउँ सुक्यो भने तपाईँलाई टिबी छैन भन्ने हो। त्यो एउटा सुई लगाउँछ र तपाईँको छातीको एक्सरे हेर्छ, निमोनियाहरू छ कि छैन हैन, ब्लडबाट तपाईँको एचआइभी हेरिन्छ, एड्स हेरिन्छ, अनि टिबी पनि त्यसमा आइहाल्यो, अनि अन्य विभिन्न केही बिमारहरू छन् तपाईँको क्षयरोगहरू हैन, टिबी भयो, अनि एलर्जीका केही कुराहरू के के छन् त्यसमा। तर तपाईँलाई उनीहरूले क्राइटेरिया जुन चेक गर्ने के के कुरा चेक गर्छ भन्ने चाहिँ तपाईँको ब्लड चेक हुन्छ, तपाईँको छातीको एक्सरे हुन्छ, टिबीको चेक हुन्छ, पिसाब चेक हुन्छ। यति तपाईँको चेक गरिसकेपछि तपाईँको 2 दिन पछाडि मेडिकलको रिपोर्ट आउँछ। अब मेडिकलको रिपोर्ट आइसकेपछि उक्त मेडिकलको रिपोर्टलाई 500 रुपियाँ तिरेर टेकुको गएर तपाईँले एटेस्टेड गराउने है, प्रोसिजर त्यो हो। त्यहाँबाट एटेस्टेड गरेर स्ट्याम्पिङ गरेर तपाईँलाई मेडिकल रिपोर्टमा छाप हानिसकेपछि त्यो छाप हानेको मेडिकलको रिपोर्ट र प्रहरी रिपोर्ट जुन पुलिस रिपोर्ट छ, पुलिस रिपोर्टलाई पनि अहिले त अनलाइनबाट परराष्ट्रको छाप हान्न सकिन्छ है। परराष्ट्रको छाप हानिसक्ने पुलिस रिपोर्टमा, अनि तपाईँको टेकुबाट आएको स्ट्याम्प गरेको मेडिकललाई लिएर फेरि परराष्ट्र मन्त्रालय आएर परराष्ट्र मन्त्रालयबाट पनि छाप हान्नु पर्यो। पुलिस रिपोर्ट र मेडिकल रिपोर्टलाई परराष्ट्र मन्त्रालयबाट छाप हान्नु पर्यो। छाप हानिसकेपछि उक्त पेपर तपाईँले लगेर मेन पावरलाई बुझाउनुहुन्छ है, र मेन पावरले चाहिँ त्यो पेपर लगेर फेरि काठमाडौँमा साइप्रसको कन्सुलर छ, साइप्रसको कन्सुलर छ, कन्सुलर भनेको एम्बेसीको सहायक अफिस हो, किनभने एम्बेसी चाहिँ दिल्लीमै छ र तपाईँ दिल्ली जानु पर्दैन। तर काठमाडौँमा भएको कन्सुलरमा बुझाइसकेपछि त्यो पेपर चाहिँ तपाईँको पुलिस रिपोर्ट र मेडिकल रिपोर्ट जुन छाप हानेको एटेस्टेड छ त्यो फेरि दिल्ली जान्छ। दिल्लीमा गएर साइप्रस एम्बेसीले पनि छाप हान्छ। छाप हानेर आइसकेपछि झन्डै 4 दिन जतिमा छाप हानेर आउँछ है। छाप हानेर आइसकेपछि त्यो पेपर चाहिँ पुलिस रिपोर्ट र मेडिकल रिपोर्ट तपाईँको मेन पावरले फेरि साइप्रस पठाउँछ र साइप्रसबाट भिजाको प्रक्रिया सुरु हुन्छ र भिजा उनीहरूले 1 महिना 15 दिन 2 महिनाभित्र भिजा पठाउँछ। साइप्रसको पेपर भिजा हुन्छ र पेपर भिजा आइसकेपछि जब मेन पावरलाई पठाउँछ, मेन पावरले तपाईँलाई भिजा आयो भन्छ, अनि तपाईँले श्रम गर्ने टिकट मेन पावरले दिन्छ, पैसा तिरेपछि दिनु पर्यो हैन, टिकट गर्ने अनि तपाईँको फ्लाइट हुन्छ। प्रक्रिया यो। अब लागत कति लाग्छ भन्ने कुरा चाहिँ डिपेन्ड मेन पावर एजेन्सिज। कसैले घराइसी काममा जाँदै हुनुहुन्छ, महिला हुनुहुन्छ भने 4.5 लाख 5 लाख पनि लिन्छ। अन्य सेफ कुकहरूमा मेन पावरले 7 लाख 8 लाख 6 लाख हेरी हेरी लिने गर्छ। तर पैसा कति लिन्छ मलाई ठ्याक्कै यति नै हो भन्ने भएन, किनभने फरक फरक तरिकाले फरक फरक मेन पावरको आफ्नो आफ्नो नियम हुन्छ, पैसा लिने उनीहरूले त्यही तरिकाले लिन्छ। तर प्रक्रिया चाहिँ यो हो। र यो चाहिँ मैले तपाईँलाई बुझाउनको लागि यदि कोही जाँदै हुनुहुन्छ, तपाईँहरूको सोचाइ छ भने यो देशको प्रक्रिया यस्तो छ भनेर तपाईँलाई बुझाउनको लागि भिडियो बनाएँ। अब यो देश कस्तो हो भन्नको लागि बुझ्नको लागि यसभन्दा अघिल्लो भिडियो मेरो युट्युब च्यानलमा गएर हेर्नुहोला, त्यहाँ मैले धेरै बनाएको छु, कुन कुन एजेन्सिसहरूले पठाउँछ भन्ने पनि बनाएको छु। टिकटकतिर गएर हेर्नुभयो भने पनि धेरै कुन कुन एजेन्सीले पठाउँछ थाहा हुन्छ। जेन्युन काठमाडौँमा अफिस भएका जेन्युन कन्सल्टेन्सी मेन पावरहरूमा गएर तपाईँले बुझ्न सक्नुहुन्छ। बाँकी यसको नेक्स्ट फर्दर स्टेप अन्य भिडियोहरूमा बताउने छु भन्दै आजको भिडियोबाट म तपाईँहरूकै साथी रमेश खड्का काँसी पनि बिदा लिन चाहन्छु। यहाँहरू सबैको दिन शुभ बितोस्। Have a nice day, bye bye. Jay Nepal.